टेस्ट मिठो हुन्छ।
होइन कि भन्न खोजेको हामीले एस्प्रेसो
यसमा अब यस्तो खाँदाखेरि चाहिँ हामीले चाहिँ किन त्यसमा चाहिँ हामीले प्रेसराइज गरेको छौँ, त्यही भएर बाक्लो कफीको एकछिन ल, बाक्लो कन्सन्ट्रेटेड एकदमै इन्टेन्स।
0.5बाट अनि कुनै कुनै बेला वानबाट अलिक
एकछिन ल, एकछिन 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 ल, यहाँ तल राख्नुहोस् त है। यसलाई चाहिँ यसरी सफा गर्नुहोस् ल। अब पानीले पुग्दैन। यहाँ हेर्नुहोस् त, यो लाइनसम्म मात्र पानीले भिजाइ भइहाल्यो नि, त्योभन्दा माथि गर्नै पर्दैन नि। त्यही भएर यतातिर पानी हाल्ने।
सुरुमा चाहिँ भिजाउनु पर्ने हुन्छ।
अब माथि माथि हाल्यो भने त यो त लात्रक लुत्रुक जान्छ, राम्रै देख्दैन। यो सिङ जस्तो कस्तो राम्रो देखिरहेको छ नि अहिले, होइन त? यो यस्तो गरेर चाहिँ यसरी जिन्दगानी दर्पण छैन। ल, फेरि एकचोटि पानी लिएर तपाईँहरूले नै ट्राई गर्दा हुन्छ। खै ग्लास?
अनि एकजनाले चाहिँ त्यो पानी खाने अनि अघि
अघिको ए हुन्छ।
सरको अघिको एन्सर नै कम्प्लिट।
ल, म भनिदिन्छु। ल गाइस, सबैजना सुन्नुहोस् ल, उहाँले सोध्नु भएको कुरा स्वाद कस्तो हुन्छ अरे? मिठो हुन्छ है। अनि कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ फिल्टर कफी हो। यसमा कुनै पनि तपाईँले प्रेसर लगाउनु भएको छैन। फिल्टराइजेसन टेक्निक तपाईँको ग्राभिटीले पानीलाई तल तानिरहेको छ, होइन त? त्यही भएर यसमा घरमा उमालेको जस्तो उमाल्ने टेक्निक, पानीले प्रेसर दिएको छैन, होइन? ऊ त्यो एस्प्रेसो मेसिनमा जस्तो प्रेसर दिएको छैन। त्यही भएर यो नेचुरली ब्रुड भएको भएर चाहिँ कफीमा चाहिँ त्यो बिटरनेसहरू हुन्छ नि, तितो स्वादहरू, डढेको स्वादहरू, त्यो डढेको स्वाद आउँदैन। किन? त्यसलाई यसमा कुनै पनि प्रेसर दिएको छैन।
ए, त्यसरी होइन होला।
बोल्ड चाहिँ हुन्छ।
त्यसरी नै हो।
तर कस्तो ब्राइट टाइपको बोल्ड हुन्छ क्या।
त्यो पानी कसरी
ए, एकछिन एकछिन गाइज।
त्यसरी नै।
अँ, त्यसरी नै हो। वाउ, तर दुईजना हली लाउनु पर्दैन थियो, एकैजनाले मिल्थ्यो। गरेको चाहिँ ठिक छ। त्यस्तै हो। तात्यो भने त पेपर पनि छ हो, तात्यो पनि। अनि यो कफी चाहिँ त्यही ब्राइट हुन्छ, बोल्ड हुन्छ, इन्टेन्स हुन्छ, तर त्यो एस्प्रेसो जस्तै स्ट्रङ टाइपको बिटर चाहिँ हुँदैन, मिठो हुन्छ। अनि अलिकति फुल बडिड हुन्छ, तपाईँको पिउन सजिलो हुन्छ, जिब्रोमा चाहिँ पिउन सजिलो हुन्छ धेरै बेर।
टेम्परेचरले गर्दा पनि होला, होइन?
होइन,
बिचमा जाउँ न, सबैतिरबाट आउँछ।
अँ अँ 65देखि 80।
उ त्यो राजा, तिमी गर ल।
ल, खोइ कप ल्याउनुहोस् तपाईँहरूको।
सरको पनि आउने गरी।
तपाईँहरूको सुरु हो। तपाईँको एङ्गल अलिक मिलाउनुहोस् ल।
अनि हाल्ने अनि खाइहाल्यो क्या, अनि मलाई पो भन्नु
यो एङ्गल मिलाउनु पर्छ। जस्तो यस्तो भयो भने हाल्न गाह्रो हुन्छ पानी, यस्तो भयो भने हाल्न सजिलो हुन्छ, होइन त? ल ल, कफीको धुलो खै कहाँ छ? यहाँ छ है, यहाँ छ। कति कति युज गर्ने कफीको धुलो डिस्कस गरौँ न साथीहरू। दुई कप होइन त? ल, 28, 29, 30 कति हाल्ने हाल्नुहोस्। दुई चमच भरि हाल्नु न, ठ्याक्कै 30 हुन्छ। दाइले भनेको सुन्नु।
हाल्ने नै होइन।
एक चमच ट्याक्क 15 जान्छ। अँ, भएन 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 भएन।
हामी खाइहाल्यौँ कफी। त्यसै होला क्या आज।
हाल्नुहोस् त। होइन होइन, यो यता हाल्नुहोस् त। जुठो छैन नि कसैको?
30 बनाउनु।
ढङ्ग मरु मै।
त्यो के नेपालीको बानी
नै ल, कसो नेपाली नेवारको बानी देखाउनु त ल। अहिले हाले जस्तै हालेर ल्याउँछ ल। अँ, का हो, त्यसरी त्यो एल्टिट्युडबाट हालेर देखाइदिनु।
यो अलिक मधुरो रहेछ।
त्यही भन्दैछु त, अहिले हालेर जस्तो एल्टिट्युड।
तलबाट यसरी माथि लगायो।
त्यहाँ हेर्नुहोस् न, कस्तो मजाले माथि आउँछ।
अनि फिज पनि आउँछ नि यसो।
हो, उहाँले भन्ने बित्तिकै आयो फेरि।
यहाँदेखि हाल्नु।
सरको स्टुडेन्ट हो नि त, त्यही भएर।
चेस हानिदिइरहेको छ आफैले।
छ त पानी, छ पानी।
हो, यो गरेपछि के हुन्छ त?
फिज पनि आउने।
त्यो फिज भन्दा पनि तपाईँहरूको एकछिन खोइ जेरो।
हाल्दै सर।
ग्राम ग्राम।
जेरो।
अनि सेकेन्ड पनि याद गर।
ल।
ओइ, मलाई बाँकी राख्नु नि अलिकति।
पानी हालेपछि है त्यो कति।
म देऊ न, म आफै पोर गर्छु।
यता छ एउटा कप।
मेरो बाँकी छ।
ए हो।
पोर गर्छ।
ल।
ए, पोरे भयो।
हाल्यो? कति हाल्यो? Time on.
समात्नु ल तपाईँको। खाइस्यो।
15 सेकेन्ड।
दाइ छोइ दाइ, अघिदेखि कफी खानु मन लाग्यो भने।
यता राम्रोसँग गर न राजा, त्यो छोडिदिउ क्या अहिले एकछिन।
उयो कसको
हाम्रो यार क्या हतार यार, हाम्रो पालिकमा चाहिँ
होइन, एकैछिन हौ क्या। यहाँ होइन, दुइटै दुइटै खिच्दौ न एकैचोटि।
30 सेकेन्ड हो।
ल्याउ न, के हुन्न, छिटो के छिटो कति एकछिन न, म फोटो उयो गरिदिन्छु क्या, पठाइ सेन्ड गरिदिन्छु भने अलिकता ल्याउ न।
ल हाल्नु हाल्नु, माथिबाट माथिबाट माथि,
केटा कस्तो देखिया छ।
अलिक माथि। ए त्यो पेपर बिगारिदियो, मैले भन्दैछु माथि,
यहाँ ल्याउन, यहाँ ल्याउनु।
ल, म खिचिदिन्छु, म खिचिदिन्छु।
मैले त्यही भनेको।
पेपर बिगारी कसरी सर?
के के लेख्दै लेख्दै, के के लेख्दै लेख्दै पेपर त्यो चुच्चो छ नि त, त्यहीँबाट त्यो पेपरले यसरी हानिदियो क्या।
खानु हजुरहरू खानु।
अन्त त्यो चाहिँ तल गयो।
ल खानु।
फोहोर देख्यौ?
301.3 भयो है।
अँ, खै यो सामानहरू हटाउनु फोहोर आएर सोच्दा दिनु भने
कति हाल्नु पऱ्यो पानी? कति हाल्नु पऱ्यो भने पानी?
428, 420, ए 32, 432।
होइन बनाउने नि अब फेरि
432।
ल अब एकजनाले अब थोरै हाल्नु है, धेरै छैन।
धुलो बनाइरहेको छ।
अब 132 मात्र ग्राम छ बाँकी।
दिप्रो ज्योति कस्तो छ कफी? How's it? Good. तपाईँको यो ब्रेसेस लगाएको कति भयो?
भयो होला।
हाल्नु न हाल्नु, 32 बनाउनु न अनि छोडिदिनु के।
त्यो ब्रेसेस लगाएको राम्रो कि त्यो क्राउन भन्ने हुन्छ नि, न्याट्ट भएको त्यो राम्रो?
32 बनाउनु। अँ भयो भयो भयो, ए तपाईँले बढी हाल्नुभयो।
444 भयो।
ल केही छैन।
किन तपाईँको मेरोभन्दा पनि बिग्रेको थियो?
32सम्म हाल्नु भनेको त्यहाँ हेरेर 432।
किन त?
छोडिदिनु छोडिदिनु, भइसक्यो।
काहीँ
धेरै भइसक्यो, फेरि किन हाल्नु भयो?
मेरो त दाँत
ल हाम्रो पनि कफी बन्दैछ साथीहरू। यो चाहिँ हाम्रो के अरे नाम यसको?
केमिक्स।
क्यामेक्स।
क्यामेक्स।
अनि उ त्यो चाहिँ V60, V60 क्यामेक्स।
त्यही भएर बिग्रेको थियो भनेर।
क्यामेक्स। क्यामेक्स।
के भयो? आ छु ल
हाम्रो साथीहरू एकदम गद्दार साथीहरू निस्किनु भएको छ।
का गुल्जु ल कति भयो?
हामी चाहिँ पेसेन्ट लेभल
बढ्यो।
ए हाल्यो सबै।
देखाएर बसेको थियौँ।
ल ल एक्चुली गाइस, त्यो अस्ति नै हामीले त्यो गाइस त्यो लेखेको पेपर लिएर आउनुहोस् न, एक दुईजनाले पेपर ल्याउनु न, त्यो तपाईँको नोट ल्याउनु न लेखेको कुराहरू।
कसको राम्रो ह्यान्डराइटिङ छ लिएर आउनुहोस् प्लिज।
त्यसमा त्यो कफीको नामहरू लेखेको छ नि अस्ति नै, रेसिपी होइन नामहरू मात्रै थियो नि 50-60वटा। हो त्यो निकाल्नुहोस् त।
50-60वटा।
यो त होइन होला।
यो हो र?
दिप्रो ज्योति लेखेको छ नि, निकाल्नुहोस् त।
ए, मेरो होइन, मेरो त एक जिल्ली लेखेको छु।
त्यो तपाईँहरूको लागि पनि
यो होइन रे, मिस्टेक। घुमाऊ घुमाऊ।
ठ्याक्कै तपाईँले ठ्याक्कै पढ्दा दिनुभयो।
त्यत्तिकै।
खै ल्याउ त कफी ल्याउ, कफी ल्याउ छिटो।
यो हाल्ने उता हाल्छ किनकि अरू कप, अरू कप।
ए, यहाँ
बस यस्तै ह्यान्डराइटिङ भएपछि के चाहियो?
ल अब यहाँ मैले के देखाउन खोजेको भन्दाखेरि चाहिँ तपाईँहरूले
ल यो हेर्नु सर,
यो त टुल्सको नाम
टुल्सको नाम भयो, कफीको नाम हौ।
डबल होइन एक्सप्रेसो यिनीहरू।
उयो यो हो क्या अरे?
हो,
यो पनि होइन, कहाँ हो त?
यही हो, यही हो, खै
आइस कफी त्यस्तो छ।
यही हो, यही हो, यही हो, यही हो, यही हो, खै दिनु त,
यही नै हो के, यही नै हो के।
यही होइन,
यता दिनु न।
यहाँ छ coffee.
name of coffee beverage, name of coffee beverage त यही हो नि, होइन सर?
खर्च खर्च।
हो यही हो। ल यहाँ लेखेको कुरा हेर्नुहोस् त, यो लास्टमा लेखेको, त्यहाँ चाहिँ मैले के लेखिदिएको छु त, डिप चार्ज कफी भनेर लेखिदिएको छु है।
हजुर।
सुन्नुहोस् है, अब ल यता सुन्नुहोस् ल, हामीहरूलाई चाहिँ कतिपय ड्रिङ्क्सहरू अथवा कतिपय खानेकुराहरू क्या, कसैले एकछिन भन्दाखेरि सुन्दै सुन्नुभयो, नर्मल मान्छेले जति पिरो खान्छ त्योभन्दा अलिक बढी खाने गर्ने, नर्मल मान्छेले खाने गुलियोभन्दा अलिक बढी खाने, अथवा जस्तै मेरो लागि म कफी पिइरहेको छु नि, यो मलाई कफी पहिला जस्तो लाग्दैन क्या। जस्तै तपाईँहरूलाई चाहिँ अहिले कफी पिउँदाखेरि पुरा जिउहरू गर्मी हुने होइन, निन्द्रा नलाग्ने, एकदम धेरै एनर्जी आउने जस्तो, हातहरू काम्ने, रिङ्गटा लाग्ने, यस्तो यस्तो समस्याहरू देखाउँछ नि, यानि कि तपाईँलाई छुट्टै इफेक्ट गर्छ नि कफीले, होइन र? हो त्यस्तै खाँदा खाँदा अब त्यो बानीहरू बिस्तारै झर्दै जान्छ क्या, के अरे हट्दै जान्छ क्या। सेम त्यस्तै मलाई अहिले चाहिँ यो कफीहरूले चाहिँ खासै हिट गर्दैन, खासै किक दिँदैन भनौँ न। अनि त्यही भएर चाहिँ मलाई चाहिँ यो कफीहरू खासै कडा लाग्दैन। अब यो कफीमा म अझै कडा बनाउनुको लागि अर्कै मेथडबाट बनेको कफी चाहिँ मिक्स गरेर चाहिँ खाने गर्छु भन्न खोजेको बुझ्नुभयो? यानि कि यो एउटा टेक्निकको कफी भयो, अब अर्को टेक्निकको कफी, दुईवटा टेक्निकलाई मिसाएर खाने गर्छु। त्यसले गर्दाखेरि चाहिँ टु वे क्याफिन मैले पाउने भएँ।
अनि मलाई अलिकति स्ट्रङ लाग्ने भयो, अलिकति मलाई अझ मिठो लाग्ने भयो। हो, यस्तो टाइपको चाहिँ मान्छेहरूको चाहिँ कन्सेप्ट हुने गर्छ। त्यही भएर चाहिँ मान्छेहरूले चाहिँ कतिजना मान्छेहरूले चाहिँ एउटै मेथडबाट होइन, दुईवटा तिनवटा मेथडबाट बनेको कफीलाई चाहिँ एउटै कपमा राखेर पिउने गर्छन्। त्यस्तो कफीहरूलाई भनिन्छ डिप चार्ज कफी। ठिक छ। अब यहाँ लेखेको हेर्नुहोस् त, डिप चार्ज कफीमा मैले के के लेखिदिएको छु त, red eye, dead eye, Black eye भनेर।
Black eye.
तपाईँहरूले चाहिँ अब यसलाई अझै स्ट्रङ बनाउनु मन छ भने चाहिँ के गर्ने त, ऊ त्यो मेसिनबाट बनेको वान सट अफ एस्प्रेसो त्यसमा हाल्ने, त्यसलाई भनिन्छ।
अन्त रेड रेड के थियो क्या?
ठिक छ, यो चाहिँ रेड आई हुन्छ। अझ कडा खानु मन लाग्यो भने चाहिँ टु सट कफी हाल्नुहोस्, त्यो ब्ल्याक आई हुन्छ। अझ कडा खानु मन लाग्यो थ्री सट हाल्नुहोस्, डेड आई। होइन, त्यस्तो होइन, तपाईँहरू काम गर्दै गएपछि तपाईँहरूलाई त्यस्तो हुन्छ पछि। अब तपाईँहरू अब एउटै ठाउँमा काम गरिराख्ने अथवा स्पेसली नाइट ड्युटी, नाइट सिफ्टमा जब गर्नेहरू, नर्सहरू, डक्टरहरू, वाचम्यानहरू, सेक्युरिटी दाईहरू भयो, बेलुकातिर खाने कफी भनेको यस्तै यस्तै कफीहरू हो क्या। नर्मल कफी खायो कि खाँदा खाँदा उनीहरूलाई अब बानी परिसकेको हुन्छ, खासै त्यसले इफेक्ट गर्दैन क्या। अनि अझै स्ट्रेन्थ बढाउनको लागि चाहिँ यसरी चाहिँ डिप चार्ज कफीहरू पिउने गर्छन्। ठिक छ। त्यही भएर अब अहिले यो तपाईँहरूले बनाइहाल्नुभयो, एकछिनपछि तपाईँहरूलाई चाहिँ अझै स्ट्रङ बनाउनु मन छ भने अब यसपछि तपाईँले V60 बनाउँदाखेरि यसमा हाल्नु होला 1 shot, 2 shot, 3 shot हुन्छ। ल यो तपाईँको V60 हो। ल अब यता हेर्नुहोस् ल गाइज, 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 तपाईँहरूलाई हुँदैन आजकल त हुँदैन होला नि,
प्रेसर हो सर, प्रेसर हाई लो हुन्न सर, यो प्रेसर लो त्यस्तो आजकल हुन्न, तर भनेको हुन्छ नि है।
होइन त्यो म भनिदिन्छु ल, पहिला यसको यो भनिदिइहाल्छु ल। यहाँ हेर्नुहोस् त, यसमा कतिवटा पेपर छ? एउटा, एउटा
दुईवटा।
त्यहाँ चाहिँ उयो भएर तपाईँले फोन गरेको।
होइन त, एउटा छ होइन त। यहाँ कतिवटा पेपर छ?
दुईवटा छ।
यहाँ पनि एउटै पेपर छ नि, तर फोल्ड गर्दाखेरि के भयो त?
ए, दुईवटा दुईवटा।
यहाँ हेर्नुहोस् त, एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा भएको छ।
मैले तिनवटा देखेँ।
त्यही भएर यसमा भन्दा यसमा चाहिँ अलिक बढी फिल्टर गरेको छ। पेपर सेम भए पनि फिल्टर पेपरको नम्बर बढी छ, यसमा भन्दा यसमा दुईचोटि बढी फिल्टर भएको छ। एक पाने दुई पाने भने जस्तै हो क्या, त्यही दुईटा, त्यही भएर दुईटा भनेको क्या। यो थ्री, यो थ्री, यो वान, यो वान भनेको टू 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 जस्तै त भयो नि, होइन त। यानि कि योभन्दा यो डबल फिल्टर भएको छ, त्यही भएर योभन्दा यो चाहिँ के हुन्छ त, अझ बिटर हुन्छ, स्ट्रङ हुन्छ, अझ ब्राइट हुन्छ यसको स्वाद चाहिँ, है त। ठिक छ, यसलाई यसरी निकाल्ने। ल अब तपाईँहरू बाँडेर खानु होला।
यो पनि
यो पनि निकालौँ न, सफा गरिदिउँ अनि उनीहरूलाई गरिदिउँ अनि हामी।
ल त्यहाँ भुइँमा राख्नुहोस्।
ए सब आफ्नो एक्लै एक्लै सोच्ने रहेछ यार यहाँ त। यो के हो यार यो?
हातले पनि खान्छ।
कसले खान्छ हौ यसमा?
यार माया दया कसैलाई नबस्ने रहेछ। ल साथीहरू यस्तै रहेछ, हामीहरूलाई कसैले माया गर्दैन रहेछ, यस्तो साथीहरू छ।
यति ठुलो।